सो let's see है उहाँहरूको रियाक्सन कस्तो हुन्छ। यति लामो समयपछि आफ्नो छोरा चाहिँ सन्चो भएर फर्किँदैछ होइन। बाइकमा को कोलाई चढाउने रे?
मेरो गर्लफ्रेन्डलाई मेरो
ए तिमीले त्यो हजुरले दिएको फुल लिएर अनि कहिले नि फालिन?
बरु एउटा गर्लफ्रेन्ड मैले खोजिदिन्छु है तिमीलाई।
अँ ल
मैले
ल त्यसै फेरि हेर्दा पहिरो कहाँ माथिबाट गरेछ? आमामामा, यो त डोल्जरले समाएको र बाटै बन्द गरेको थियो होला। त जताततै पहिरो। Hello hello, mic testing.
Hello hello, mic testing. हजुर, हामी रामपुर हिँडेका। Mic testing, mic testing.
कहाँ गएको, कहाँ गएको बाइक? ल
Hello guys, आज चाहिँ हामी रामपुर जानेछौँ।
ल आऊ।
यहाँ हेर्नु त कति रमाइलो हो।
All right, all right.
Alright, alright.
So yeah. So hello, what's up everyone, and welcome to the another episode of Saugat Vlog. Hey! Saugat Vlog होइन।
हो।
Alright, so अहिले चाहिँ हामी गाइज यो घिरिङको वाथक भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ लोकराज भाइलाई वेट गरेको हामीले होइन, किनकि हामी फेरि वान मोर टाइम पाल्पा जाँदैछौँ। म अस्ति भर्खरै गएर आएको थिएँ नि त पाल्पा रामपुर, अनि फेरि रामपुर जाँदैछु। अनि मैले भ्लग चाहिँ यहाँ लोकराजको गाउँमै आएर स्टार्ट गर्छु भनेर बसिरहेको थिएँ। अनि यहाँ चाहिँ पहिला ड्रोन सर्ट लियौँ, अनि ड्रोन सर्ट पछि अनि भ्लग स्टार्ट गरौँला भन्ने सोचेको त गाइज ड्रोन चाहिँ उडाउन पाइएन। किन भन्दा त्यो ड्रोन उडाउनको लागि एउटा DJI Fly भन्ने एप्लिकेसन हुन्छ, त्यो मैले बिसान मामाको मोबाइलमा हिजो राति इन्स्टल गरेर आएको। तर मामाको पनि फेरि त्यो हुन्छ नि ड्रोनको रिमोट कन्ट्रोलको ज्याक हुन्छ, एउटा ज्याक हुन्छ, त्यो जोड्ने कुरै लुज भइदिएर कनेक्ट नै भएन क्या। सो अब हामी गाउँमा गएर अनि हामी अर्को केशव मामाको मोबाइलमा डाउनलोड गरेर अनि ड्रोन उडाउने हो नि त मामा। अनि मामालाई धेरै पछि हामीले भ्लगमा स्वागत छ
हामीलाई अनि हामीलाई गाडी बस्यो भने त्यसलाई नै उडाइदिने है।
हो नि त मामा। ल एकछिन भ्लग गर्नु पऱ्यो ल।
हेलो गाइस, आज चाहिँ हामी रामपुर जानेछौँ। अन्त यहाँ म अघि चाक दुखेर कस्तो भएको थियो
उता पिसान मामाको बाइकमा
पिसा पाएको थियो।
ए पिसाबै लाग्यो, ट्याङ्कीमा बसेर आउनु पऱ्यो होइन। अनि अघि चाहिँ के भयो भने त गाइस, पोखराबाट आउँदाखेरि चाहिँ मामा अनि हाम्रो मामाको बाबा र बिसान मामा, त्यसपछि बाइकमा तिनजना बस्नुभयो। मैले चाहिँ माइजूलाई लिएर आएको थिएँ। अनि यहाँ आएपछि चाहिँ लोकराजको बाइकमा माइजू बस्नुभयो। अहिले म देखाउँछु होइन मामा, यो टाउको पछाडि। सो गाइज यो अगाडिको यो पल्सरमा चाहिँ हाम्रो बिसान मामा अनि केशव मामा हुनुहुन्छ। त्योभन्दा अगाडि
उडाइदिने ल्याउनु होइन, उडाएर उडाइदिने।
अनि हाम्रो अगाडि चाहिँ यो एमटीमा चाहिँ लोकराज भाइ र माइजू हुनुहुन्छ।
मामा भन्नु बाइक उडाउँदा नि।
नभन न, कराउनुहुन्छ क्या अहिले है। हामी सस्पेन्स उडाउने क्या है।
ल हामी दुइटा सँगै भयौँ भने उडाइदिने है। हामी
सब यहाँबाट रामपुर चाहिँ हामी 1 घन्टामा पुगिन्छ। अनि रामपुर गएपछि चाहिँ ड्रोन सर्ट हुन्छ गाइज, म त्यहाँ गएर मिलाउँछु है। एन्ड गाइज आज हामी पाल्पा आउनुको कारण चाहिँ के हो भन्दाखेरिमा, सो यहाँबाट अब एउटा कहानी सुरु हुन्छ, ध्यान दिएर सुन्नु होला हाम्रो आदरणीय दर्शकबिनहरू होइन। खास के भएको भन्दाखेरि हाम्रो केशव मामा है, केशव मामा अर्थात् हाम्रो श्रवण मामा, हाम्रो मेरो मामा हजुरको नाम के हो रे?
सर्बिन।
सो हाम्रो सर्बिन मामाको बुवा चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि विदेशमा गएको चाहिँ कति 4-5 वर्ष जस्तो भएको थियो। अनि उहाँ चाहिँ विदेशमा जन्डिस भएर एकदम बिरामी हुनुभएछ। अनि बिरामी भएर त्यसपछि यहाँ नेपाल पठाइदिनु भयो होइन काठमाडौँ।
काठमाडौँमा चाहिँ ट्रिटमेन्ट गरेर एक हप्ता जति ट्रिटमेन्ट गरेर अनि त्यहाँबाट यहाँ घर आउनु भएको थियो होइन। अनि घर आएको अनि दोस्रो दिन नै गाह्रो भयो क्या मामालाई। अनि 2 दिन पनि पुरा बस्न नपाइकन अनि फेरि हामीले पोखरा लिएर आयो हस्पिटल। मामाहरूले लिएर आउनुभयो, बिसान मामाहरूले। अनि लिएर आइसकेपछि चाहिँ अनि यता रेगुलर चेकअप गरिराख्नु पर्ने भएको भएर उतै पोखरामै बस्नुभयो होइन, रुम लिएर। अनि अब हुन्छ नि 4-5 वर्ष विदेश बसेर होइन, अब बुवा आमालाई पनि छोरा हेर्ने रहर हुन्छ, छोरासँग बस्ने रहर हुन्छ, छोरालाई पनि बुवा आमा आफ्नो फ्यामिलीसँग होइन टाइम स्पेन्ड गर्ने रहर हुन्छ। तर आफ्नो हेल्थको कन्डिसनले गर्दाखेरि मामा घरमा बस्न पाउनु भएन, फर्किहाल्नु पर्ने भयो क्या। अनि त्यही भएर अहिले चाहिँ मामा जस धेरै नै रिकभर भएर एकदमै लाइक धेरै नै राम्रो भइसक्नु भयो। अनि यता आफ्नो मम्मीलाई एकदमै देख्न मन लाग्यो भन्नुभएको थियो मामाले। यता घरमा पनि त्यस्तै, घरमा मात्र होइन पुरै एरिया गाउँमै नै एकदमै मामालाई चाहिँ सबैले भेट्न हेर्न होइन खोजिरहनु भएको थियो क्या। योभन्दा अगाडि पालि हामी आउँदाखेरि सबैले सोध्नुहुन्थ्यो होइन। त्यही भएर हामी चाहिँ आज मामा चाहिँ लाइक यो हाम्रो एकदमै खुसीको टाइम हो होइन। मामा एकदम बिरामी हुनुहुन्थ्यो, अहिले एकदम राम्रो भइसक्नु भयो। त्यही भएर हामी चाहिँ गाउँ फर्किँदै हो क्या गाइज है। त्यही भएर अस्ति भर्खरै गाउँबाट फर्केको, अनि अहिले फेरि हामी गाउँ फर्किन लाग्यो सबैजना मामा माइजू होइन। एन्ड या मलाई चाहिँ कति रमाइलो भएछ होइन।
कति मजा आयो भन न।
अनि त्यो भएर
कति रमाइलो, कति गण्डकी पनि आज गण्डकी पनि बढेन, आज भोलि त गण्डकी बढ्यो, पानी पनि टर्किएको छ बिहानै।
त्यही त है मामा। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ घरमा पुगेपछि बुवा आमा चाहिँ स्योर रुनुहुन्छ जस्तो लाग्छ मामालाई देखेर होइन।
ए हेर्नु त गाइजहरू, यहाँ हेर्नु त कति धेरै बुटो हो।
त्यही त। सो let's see है उहाँहरूको रियाक्सन कस्तो हुन्छ। यति लामो समयपछि आफ्नो छोरा चाहिँ सन्चो भएर फर्किँदैछ होइन, त्यही माथि पनि विदेशमा धेरै समय बिताउनु भएको। सो म चाहिँ त्यो रियाक्सनको लागि आतुर छु।
रामपुर रामपुर
रामपुर जाने हो?
रामपुर जाने हो।
कति हो भाडा? भाडा कति हो भाडा?
450।
450। कति महँगो हो त नि।
महँगो त महँगै छ हो,
किन
त्यसमा 10 रुपियाँ दिए पनि हुन्छ, जति दिए पनि हुन्छ।
के रे? ए जति दिने हुन्छ भनेपछि हजुरले त मलाई भाडा दिनु पऱ्यो नि त अहिले घर गएपछि।
ल ल
ल कति दिने भाडा?
10 रुपियाँ
ए आफूले दिनु पऱ्यो भने 10 रुपियाँ, हामीले दिनु पऱ्यो भने 450।
होइन के?
मामा त बाठो रहेछ नि यार। बिस्तारी
तर सानो सानो मान्छेको बाइक भए त हुन्थ्यो है
हो,
हच्चा है।
मजा आयो, डेन्जर मजा आयो नि त।
ऊ जान्छ कहाँ?
कहाँ ढन्छ कहाँ उडाउने भनेर। ए झर्ना हेर्नु न, यताको भ्यू यस्तो बवाल छ। फर्किँदाखेरि ड्रोन उडाउने हो यता। पानी परेछ ऊ मामा, उता पानी पऱ्यो है, पानीको भेट्ने भयो यार। ल भागो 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 भागो। बाइकमा को कोलाई चढाउने रे?
मेरो गर्लफ्रेन्डलाई, मेरो भाइलाई, मलाई मात्रै चढाउँछ, त्यो दिदीलाई नचढाउँछ।
अँ हजुरको गर्लफ्रेन्ड भनेको को हो र?
क्यान्डल
ए एन्जललाई, एन्जललाई हजुरलाई र हजुरको भाइलाई चढाउने, अनि कसलाई नचढाउने रे?
दिलीपलाई
ए दिलीपलाई नचढाउने।
त्यसले के के गर्छ नि, आफ्नो घर जाँदै मलाई घर जा के त लुते भन्छ।
ए अनि हजुरको र एन्जलको लभ परेको कति भयो र मामा?
2 वर्ष 2 वर्ष।
कति वर्ष? 2 वर्ष भयो। एकदम माया गर्नुहुन्छ एन्जललाई?
अस्ति नै के हाम्रै वर्ष भन्नु कि माथि अलि माथिको अझै माथि टाढाकै कि हो, त्यसलाई भने लिएर I love you भनेको नि।
अँ के एन्जललाई I love you भनेको? के दिएर? के भनेर अरे?
I love you भनेको के, अनि फुल दिएको एन्जललाई।
कसलाई? अनि फुल दिएको? अनि एन्जलले हुन्छ भने?
अनि लिएर कहिल्यै फालिदिनु।
ए तिमीले त्यो हजुरले दिएको फुल लिएर अनि कहिले नि फालिन? ए भनेपछि तपाईँ एकदम माया गर्नुहुन्छ हो?
स्कुल जाँदा हो नि स्कुल लभ परेको
स्कुल जाँदा लभ परेको हो? ओ my God, मामा त खतरा हुनुहुँदो रहेछ त यार।
तिनवटा गर्लफ्रेन्ड चाहियो हो? किन
यसलाई चाहिँ मैले निहुरेर फालिदिन्छु नि।
किन किन तिनवटा गर्लफ्रेन्ड?
मलाई तिम्रो गर्लफ्रेन्डलाई के, तिम्रो गर्लफ्रेन्ड तिनवटा भयो नि, अन्त मेरो गर्लफ्रेन्ड पनि तिनवटा भयो हुनपर्छ के।
अँ किन त नि?
अनि हामी तिनवटालाई के, हामी तिमीलाई गर्लफ्रेन्डसित मिसाउँछु मैले, अनि हामी दुईवटा आफ्नो आफ्नो गर्लफ्रेन्डले हामीलाई भाँडा हामीलाई भात दिन्छ नि।
अँ अँ ए भात दिन्छन्।
अनि मेरो भान्जालाई पनि भात देऊ त भन्छु। अनि म
अनि मेरो कहाँ तिनवटा गर्लफ्रेन्ड छ त नि? अनि
तिम्रो दुईवटा मात्रै छ,
ए मेरो त एउटा पनि छैन, मेरो त एउटा नि गर्लफ्रेन्ड छैन। कहाँ मेरो तिनवटा गर्लफ्रेन्ड भएको भए त म त भाग्यमानी हुन्थेँ नि।
बरु एउटा गर्लफ्रेन्ड मैले खोजिदिन्छु है तिमीलाई, मैले I love you भन्छु।
अँ ल
अनि मेरो भान्जासित जाऊ, अब मेरो भान्जाले को गर्लफ्रेन्डै छैन भनिदिन्छु र अनि जान्छु।
ल ल मलाई एउटा गर्लफ्रेन्ड खोजिदिने जिम्मा चाहिँ मामाको भयो है।
मैले भनेको मान्छन्। ल ल
ल पक्का है त। ल पहिला जान दिउँ है भाइलाई, बिस्तारी है बिस्तारी, यहाँ बाटो खत्तम छ क्या।
म त उभियो भान्जा।
ओ ब्याक गर, ब्याक ब्याक गर हो, धकेलिदिउँ। माम तपाईँ यहीँ बस्नु है। गयो गयो हो ल बस्नु बस्नु मामा। हुर्रे फाइनली आयो हामी रामपुर आयो, रामपुर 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 रामपुर। अझ कालीगण्डकी ठिकै रहेछ, 2-3 दिन पानी परिरह्यो त्यही भएर होला।
अलि ठिक छ है अहिले त।
Alright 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 alright, खै त एन्जल खै? ए मेरो पन्चै फाटिएछ। बस्नु बस्नु मामा बस्नु। Alright
Bye bye. Bye bye.
So final guys हामी चाहिँ पानी नपर्दैन आइपुग्यो and we reach to our home है। अलराइट, ए बाख्रा मेरो ग्लोभ्स नि च्यातिएछ। हेलो गाइज, ल आमा नमस्ते, ल नमस्कार है सबैलाई। हो त नि, भयो भयो। के छ मामा? त्यसै फेरि यहाँ बस्नु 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 छोड। ओ के छ मामा? हाँ ए कपाल काटेर ह्यान्डसम भएर खै दाँत खै हेरौँ, यी गर्नु। ए दाँतै नरहेछ।